धेरै ठुलो सङ्ख्यामा यति बेला
पर्यटक आउने पार्क श्रम संस्कृति पार्क।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। शुभ बिहानी भन्न चाहन्छु है। आज शनिबार श्रमबारको दिन पदमार्गमा चाहिँ हाम्रो श्रमदान हुनेवाला छ। मेरो साहब पनि आइसक्नु भएको छ र यति बेला यहाँ हामी देख्न सक्छौँ श्रमदाताहरू पनि धेरै आइसक्नु भएको छ। यहाँ हामी देख्न सक्छौँ धेरै श्रमदाताहरू आइसक्नु भएको छ भने यो गाडीबाट पनि हामी यति बेला थाहा पाइरहेका छौँ। हामी अब भने चाहिँ श्रमदान स्थलतर्फ चाहिँ जाँदैछौँ। दर्शक महानुभाव, हाम्रो कुन्दन दाई पनि चिटिक्क भएर चाहिँ ह्यान्डसम भएर
ओके छ, टक्क परेर दिएको नि त हौ।
आइसक्नु भएको छ। झिल्के
झिल्के भयो होइन होला, काम गर्नु आएको मान्छे कोही झिल्के हुन्छ?
अझै नै आज कुन्दन दाई
काम गर्नु आउने मान्छे झिल्के हुँदैन कि। तर अलिकति काम गर्ने ठाउँमा अलिकति रमाइलो चाहिँ गर्नुपर्छ कि मान्छेले ऊर्जा हुन्छ।
हामी गर्नुपर्छ हो। पक्कै पनि पक्कै पनि
ल
पक्कै पनि। ल,
फेरि यता हाम्रो घरमा। गुड मर्निङ नानी,
good morning, good morning,
good morning, good morning,
good morning.
good morning, good morning.
ल है, ल है, नमस्कार है, नमस्कार।
फर्किहालेँ। अब बोक सकिँदैन ल्याउने अरूलाई,
हामी दर्शक महानुभाव यति बेला
अब पानी बगाउने
श्रम संस्कृति पार्कको यो प्रवेश गेटबाट हामी भित्र छिरिसकेको अवस्था छ।
बनिन्छ।
विभिन्न संरचनाहरू यहाँ बनिरहेका छन्।
अहिले
ल दर्शकवृन्द,
अहिले न म भिडियो मजा हाल्छु, अहिले खान्छु सिकिसकेँ।
यहाँ श्रमदान स्थलमा यति बेला हामी फाइनली आइपुगिसकेको छ। श्रमदाताहरूको लागि आवश्यकता पानी। ओहो, स्कुलको विद्यार्थी भाइ बहिनीहरूलाई यति बेला हामी त्यहाँ देख्न सक्छौँ। धेरै ठुलो सङ्ख्यामा यति बेला विद्यार्थी भाइ बहिनीहरू श्रमदान गर्नको निमित्त यति बेला आइसक्नु भएको छ। यहाँ हामी देख्न सक्छौँ। हाम्रो यो कुन स्कुलको भाइ बहिनीहरू हो यति बेला मैले अलिक टाढादेखि चाहिँ ठेमाउन सकिरहेको अवस्था छैन। हामी तल अत्यन्तै ठुलो जनसहभागितामा चाहिँ ओशो ध्यान केन्द्रबाट पनि उहाँहरू आइराख्नु भएको छ, हामी देखिरहेका छौँ। हामी यहाँ ब्यानर सहित पनि देखिरहेका छौँ। यो
अब ढुङ्गा चाहिँ ल्याएर चाहिँ माथि लाने हो कि बनाउने?
तर त्यो नयाँ घरतिर साउन्ड सिस्टम सानो चाहिँ ल्याउँदा हुन्छ।
सानो चाहिँ ल्याउँदा हुन्छ। साउन्ड सिस्टम भनेको स्पिकर त्यहाँ होइन, नयाँ घर भनेको त्यो पल्लो पारी।
लैजाउँ लैजाउँ, यो साउन्ड सिस्टम लैजाउँ।
ल यता आउनु सबैजना, यहाँ भेला आउनु।
ल, यो ऐतिहासिक आजको पक्कै पनि यो श्रमदान आज शनिबार हुनेवाला छ भन्ने कुरामा पनि मैले विश्वास दिएको छु। यहाँ ढुङ्गाहरू तपाईँहरू देखिरहनु भएको छ।
ए त्यो ल्याउनु भयो, अब यतै खनेर नि गैँती रुखले खनेर निकाल्नु।
म यताबाट लाँदा घुमाउनु पर्छ यताबाट।
गाह्रो छ है।
अनि साँच्चै यहाँ छ, यहाँ कमलले पनि केही भन्नु सकेन दत्ते मामाले, यहाँ चाहिँ के गर्ने भन्ने कुरोमा आयो क्या।
के के गर्ने, केही नगरौँ, त्यतिकै छोडिदिउँ।
उयो जुन चाहिँ छ नि मान्छे त्यो भित्तामा चाहिँ
उता पारिपट्टि त्यो एस्टिमेटमा आएको छैन नि, फेरि एस्टिमेट भन्दा बाहिर काम गऱ्यो भने त आफै पैसा लगाउनु
होइन, इस्लामिक भन्दा पनि नि त्यति चाहिँ के हो भने अलिकति माटो अलिकति कोइठा अलिक कमसक रहेछ कि, त्यसलाई चाहिँ के गर्ने एकचोटि मेयर साहबलाई देखाएर मात्रै गर्नु भन्ने कुरो भयो कि।
तर एस्टिमेटमा आएको हुनु पऱ्यो। आउट अफ एस्टिमेट काम गऱ्यो भने फेरि आफैले गोजीको पैसा लगाउनु पर्ने भयो। काम गर्ने पार्क हो होइन, श्रम संस्कृति पार्क भनेको चाहिँ काम गर्ने पार्क हो, यो घुम्ने पार्क होइन। यसले गर्दा यसो घुम्न आउनेहरू पनि सबैजना आउँदा हुन्छ है, अलिअलि सघाउनु।
यति बेला यहाँ संस्थागत हिसाबमा पनि श्रमदानमा आउनुभएको भन्ने कुरा यति बेला मैले यो ब्यानर हेरेर थाहा पाइरहेको छु। र कहाँबाट आइराख्नु भएको छ उहाँहरू? इटरी तरहरा शान्तिनगर धरान समिति इटरी तरहराबाट आउनु भएको रहेछ। किराँत राई आयुखा।
डिपो स्कुलका व्यवस्थापक, सञ्चालक, शिक्षक र विद्यार्थी जो जति आउनुभएको छ, साथै यहाँ ब्यानर हेरौँ त एकचोटि। राई सुम्नी खिम भन्ने ब्यानरमा यो संस्थाबाट आउनुभएका प्रतिनिधि, पदाधिकारी, सदस्य सबैजना विभिन्न ठाउँबाट आउनुभएका र अझै हाम्रो आउने क्रम जारी रहन्छ, दिनभरि नै हामी आइरहन्छौँ होइन। हाम्रो काम अब हामी एकछिन सुरु गर्छौँ। यहाँहरू सबैजनालाई यो श्रमस्थलमा हार्दिक स्वागत तथा अभिवादन, नमस्कार, जय धरान भन्न चाहन्छु। र अब हामी यहाँनिर के गर्छौँ, खासै त्यत्रो ठुलो होइन, यहाँनिर दिमाग लगाउनु पर्ने काम केही छैन। यहाँबाट यसो चाहिँ ढुङ्गाहरू उठाउँछौँ, लाइन बसेर यसो माथितिर पास गर्छौँ। सुन्नु है, राम्रो बोलौँ, खासखुस गर बिल्कुल नगरौँ, 2 मिनट चुप लागौँ। कति बोल्नु, बोलेको बोलेकै। अब यहाँनिर हामीले ढुङ्गा पास गर्दाखेरि सकेको उठाउँछौँ, नसकेको उठाउँदैनौँ। कसैलाई कर छैन नसकेको भारी मरिमरि बोक्नुपर्ने, तर सकेको सबैले गर्नुपर्छ भन्ने मान्यता म चाहिँ राख्दछु र हामी सबैले राखौँ भन्ने हो। यहाँ के गर्नका लागि ढुङ्गा बोक्ने त म तपाईँहरूलाई थोरै स्पष्ट पार्छु। जब म निर्वाचित भएर आएँ, यहाँनिर बनमाराको गाडी यस्तो मात्रै थियो है, कतै जतैततै सिसा हगिराखेको है, सिसा फेरिराखेको यस्तो स्थिति थियो। यहाँ यसलाई हामीले राम्रो पार्क बनाउँदैछौँ, तपाईँहरूले देखिराख्नु भएको छ। आज धरानको सबैभन्दा धेरै पर्यटक आउने पार्क श्रम संस्कृति पार्क भएको छ। यो पार्क त्यसै बनेको छैन है। यहाँ हामीले यहाँ धरानकाले, धरान बाहिरकाले लाखौँ मान्छेले चाहिँ श्रम गरेका छौँ। यहाँ चान्चुने श्रम भएको छैन। त्यसले गर्दाखेरि यो पार्कको नामै हामीले श्रम संस्कृति पार्क राखेका छौँ। यहाँ तपाईँहरूले देख्नुहुन्छ यो बिरुवाहरू सबै हामीले रोपेको, यता पनि हेर्न सक्नुहुन्छ। यहाँ पहिलोचोटि आउने मान्छेलाई पनि म भन्न चाहन्छु होइन, तपाईँले राम्रो अवलोकन गरेर जानु होला है। यो माथिको यो ट्याङ्की, त्यो भित्ताभरिको बिरुवा, उतापट्टि बिरुवा, यति मात्रै होइन, फेरि यता माथि कता हो कता, यहाँ माथिसम्म हो, माथि भेरेटारसम्म ओ माथि कहाँ हो कहाँ हो, कता हो कता, घुम्नको लागि तपाईँहरूले एक महिना लाग्छ है। के साह्रो रोपेको बिरुवा छ।
पर्छु है, छक्क पर्छु। सुन्नु है, यसरी हामीले बिरुवै बिरुवा रोपेका छौँ। यो यहाँ किन बिरुवा रोपेको भन्दाखेरि यो चाहिँ हाम्रो जलाधार क्षेत्र हो। अहिले यो पाइपहरू देख्दै हुनुहुन्छ नि, यो सबै हामीले श्रमदानबाट लगाएको पाइपहरू। यही पाइपहरूबाट आएको पानीले आज हामीले राहत होइन पाइराखेका छौँ। नत्र भने असोजदेखि समस्या हुन्थ्यो धरानमा है। अहिले यो त चैत वैशाख हो नि, अहिले चाहिँ केही अब खोलै सुकेको कारणले होइन अलिकति उ भएको छ। यति मात्रै गरेनौँ हामीले, कोका खोलाबाट पानी थुप्रो कति छ त्यो गीत नगाउँदै धेरै। भन्नुको मतलब हामीले यो के अरे श्रम संस्कृति पार्क पसिना बगाएर निर्माण गरेको पार्क हो। यो पार्कभित्र थुप्रै थुप्रै अरू पार्कहरू पनि छन्। त्यो आरा धरान तलतिर के जति तल थुप्रो बनाउँदैछौँ मसिना मसिना। र यो जुन हामी आज ढुङ्गा बोक्दैछौँ यो चाहिँ श्रम संस्कृति पदमार्ग भन्छौँ। यो श्रम संस्कृति पदमार्ग पोहोर पनि बनायौँ हामीले है, र यसपालि पनि बनाउँदैछौँ। र त्यो पोहोर के अरे पदमार्ग चाहिँ कहाँ जान्छ त भन्दाखेरि यहाँबाट हिँड्दै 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 जाँदाखेरि साँगुरीगढी भेडेटारको वरतिर साँगुरीगढीको छेउमा निस्किन्छ। त्यो साँगुरीगढीसम्मको पदमार्ग चाहिँ पहिला हामीलाई बाबुबाजेले त्यो मार्ग हुँदै नुन र तेल बोकेर धरानतिरबाट ओसारेर माथि हामी भोजपुर खोटाङ कहाँ कहाँबाट त आएको छौँ, हामीलाई चाहिँ पालेको हो। त्यसले गर्दाखेरि त्यो बिर्सिएको इतिहासलाई हामीले पुनः ताजगी गराउँदैछौँ र त्यसलाई पुनर्निर्माण गरेर चाहिँ भोलिको दिनमा यो पदमार्ग हिँड्दै हिँड्दै हामी भेडेटारसम्म जान्छौँ र भेडेटारबाट चाहिँ गाडी चढेर आउँछौँ। त्यो बनाउनका लागि पनि हामीले चाहिँ यहाँ मेहनत गरिरहेका छौँ र यति धेरै काम हामीले चाहिँ नि गरिराखेका छौँ श्रमदानबाट है। श्रम गरेर श्रमदानबाट चाहिँ धेरै कामहरू गर्न सकिन्छ भन्ने कुरा हामीले देखिसकेका छौँ। यसका प्रमाण धेरै छन् र अहिलेसम्म हामीलाई श्रमदानमा सघाउनु हुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। श्रमदानको लागि आर्थिक सहयोग गर्नुहुने है अरूलाई म धेरै सबैजनालाई धन्यवाद दिन चाहन्छु र आज उपस्थित हुनुभएका सबैलाई पनि धन्यवाद छ। डिपो स्कुललाई अब मसिना नानीहरू हुनुहुन्छ है, तपाईँहरूले पनि अवलोकन गर्ने सकेको श्रम पनि गरेर जाँदा हुन्छ। विशेष गरी बोइजलाई भन्न चाहन्छु, पढेर मात्रै हुँदैन, पढेर मात्रै केही पनि हुँदैन। पढेर टाउको मात्रै ठुलो हुँदै जान्छ है, हात खुट्टा सानो हुन्छ, लुरे भइन्छ होइन, के गर्नु है। म श्रम गरिरहन्छु, त्यसले गर्दा डर पनि छु क्या, कुदाउँदा नत्र यहाँ उकालो म त्यो भिरै भिर माथि गइहाल्छु है। यहाँ दुई चारजनाले मात्रै सक्छ होला त्यस्तो गर्नु होइन। रातभरि पनि उता त जङ्गलमा सुत्छु, किनभने श्रम गर्छु नि त, स्ट्रङ छु क्या। शरीर स्ट्रङ नभइकन आँट पनि आउँदैन, आउँछ आँट है।
आउँदैन।
शरीर चाहिँ यसो दुई पाइला हिँड्दै हे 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 गर्दैछ अनि ठुलो कुरा गरेर हुन्छ, भरे परि परि गयो भने भन्नु अरे क्या। भन्नुको मतलब होइन, we should be ready for anything. त्यसले गर्दा फिजिकल्ली स्ट्रङ होइन है, हेल्थ पनि तपाईँको बन्छ, साथै हामीले गरेको कामले देश पनि बन्छ है। श्रमदानले जम्मा तिनवटा कुरा बनाउँछ, एउटा बनाउँछ देशको विकास गर्छ यसले, अर्को बनाउँछ स्वास्थ्य र अर्को बनाउँछ समाज। समाज पनि निर्माण गर्छ यसले। यो श्रमदान नहुने भने तपाईँ र म किन भेटिराख्नु है? मलाई भेट्नु त एपोइन्टमेन्ट चाहिन्छ होइन र? एपोइन्टमेन्ट चाहिन्थ्यो होला, पहिला त चाहिन्थ्यो नि त। मेयरहरूलाई म 15 दिन पर्खेर भेट्थेँ, त्यो पनि भेट्न पाउँदिनँ होइन। अहिले म खोलामै भेटिन्छु, जङ्गलमै भेटिन्छु, पाखातिर तपाईँहरूसँग सँगै काम गरिरहेको हुन्छु। यसले चाहिँ के गर्छ भन्दा तपाईँ हामी बिचको अन्तर्घुलनलाई बढाउँछ, अनि that is the society है। ठुल्ठुलो घर मात्रै बनाएर समाज बन्दैन। समाज बन्नु भनेको तपाईँ हामी बिचको अन्तर्क्रिया, तपाईँ हामी बिचको चिनजान र अन्तर सम्बन्धले, सहकार्यले समाज बनाउने हो। र त्यसले गर्दा तिनवटा फाइदा छ यसलाई हामीले यसरी लिएका छौँ। श्रमदानले चाहिँ त्यो कुरा गरिरहेको छ र अहिले चाहिँ तपाईँको चाहिँ यो सहयोग पनि लिएर आउनुभएको भन्ने मैले बुझ्दैछु त्यहाँ हेर्दाखेरि सुम्निमा र पारुहाङको, त्यो पनि हाम्रो श्रमदानबाटै बनाउँदैछ। सुम्निमा पारुहाङको विशाल प्रतिमा हामी बनाउँछौँ धरानमा, विश्वलाई नै तपाईँको चकित बनाउने बनाउँछौँ है। 50औं तपाईँको चाहिँ करोड लगानी गरेर, त्यो पनि फेरि नगरपालिकाको एक रुपियाँ नचलाई, प्रदेश र सङ्घको पैसा पनि नचलाउने, पठाइदिए पनि फिर्ता गरिदिने। उता तुइनमा झुन्डेर स्कुल गइरहेछ पश्चिमतिर, त्यतातिर पैसा लगाओस्। तर त्यो हाम्रो जुन जुन छ है, त्यसलाई चाहिँ हामी कम्युनिटी बेसबाट नै हामी आफैले सहयोग गरेर आफै उठाएर हामी बनाउन सक्छौँ भन्ने हाम्रो आँट हो। लगभग 3 करोड जतिको सहयोग पनि अब बिस्तारै प्राप्त भइसकेको अवस्था हो होइन। र केही अरू साथीहरूले पनि चाहिँ तपाईँको गरिराख्नु भएको छ।
र सहयोग लिएर आउनुहुनेहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र उपस्थित सबैजना अब विभिन्न ठाउँबाट आउनुभएको छ, विभिन्न उद्देश्य लिएर आउनुभएको छ, तर सबैभन्दा मुख्य उद्देश्य चाहिँ देश बनाउने उद्देश्य हो। त्यो बनाउने उद्देश्यका लागि हामी एकजुट हुन्छौँ र हाम्रो श्रम गर्नुभन्दा पहिला हामी एउटा गीत सुन्छौँ, गाउँछौँ पनि है, अझै सकिएको छैन हाम्रो गीत है। त्यसपछि हामी विधिवत रूपमा हाम्रो चाहिँ के अरे श्रम सुरु हुन्छ। यो उसमा युएसबीमा लगाइदिनु, युएसबीमा लगाइदिनु। सबैले गाउँ है त, यो गीत आउँछ। ल देश बनाउने हात हेरौँ त,
दर्शकवृन्द, यति बेला हामी यो सर्दु र खर्दुको दोभानमा छौँ।
सबैले गाउनु है।
हाम्रै परिवेश श्रम गरौँ सबै मिली बनाऊ यो देश, सबै मिली बनाऊ यो देश, आकाश हाम्रै परिवेश।
धन्यवाद छ। यो गीतले भन्दै थियो देश आफै बन्दैन गाली गर्दै अरूलाई। तपाईँले मलाई 6 महिना गाली गर्नुहोस्, म तपाईँलाई 7 महिना गाली गर्छु, अनि हेरौँ देश बन्छ कि बन्दैन। बन्छ बन्दैन है।
विदेशीले बनाउँदैन हाम्रो देश, बचाउँदैनन् हाम्रो देशको साख भनेको चाहिँ। अमेरिकन आएर, चाइनिज आएर, होइन, जापानिज आएर, इन्डियन आएर हाम्रो देश बनाइदिने होइन। यो देश बनाउँछ त सिर्फ नेपालीले बनाउँछ। त्यो नेपाली पनि कसले बनाउँछ भन्दा ऐना जो हेर्छ हृदय, जसलाई देख्छौँ उसले बनाउँछ। यो देशको ढुङ्गा, यो देशको माटो, यही देशको कर्म होइन, देश मात्र उठाउन आउँ गरौँ श्रम। रगत होइन पसिनाले भिजाउँ यो देश। अहिले तपाईँ हामी झगडा गरेर टाउको फडाफड गरौँ त है, काम हुन्छ? हुँदैन है। समाज झन् जल्दै जान्छ, भत्काँदै जान्छ, तपाईँ पनि दुःख पाउँदै जानुहुन्छ, म पनि दुःख पाउँदै जान्छु। त्यसले गर्दा अब झगडा गर्नु हुँदैन भन्ने हो। रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फलाउँ यो देश। हामीले रोपेको श्रम हेर्नु न त्यहाँ है, फुलिराखेको छ, फलिराखेको। यो ठाउँमा तपाईँहरू सयपत्री फुल फुल्ने बेलामा आउनु, तल माथिसम्म पहेँलै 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 वारी पारी हामीले फुल फुलाउने गर्छौँ। यसरी श्रम रोपेर यो देशलाई फुलाउने र फलाउने अभियान हो श्रमदान। र तपाईँहरू श्रमदाताहरूलाई म हार्दिक सलाम गर्न चाहन्छु। तपाईँहरूले देशका लागि सघाउन आउनुभएको छ, हर्क साम्पाङलाई सघाउन आउनुभएको छैन। मलाई तपाईँहरूको श्रम चाहिएको छैन है, मलाई कसैको दया कसैको माया चाहिएको छैन। म आफै बाँच्न सक्ने सबल सक्षम मान्छे हो। तर यो देशलाई तपाईँको सहयोग चाहिएको छ, यो देशलाई तपाईँको श्रम चाहिएको छ। त्यसले गर्दाखेरि हप्तामा 7 दिन हुन्छ, 6 दिन पेटको लागि, एक दिन देशको लागि, एक दिन लागि श्रमबार भन्छौँ, शनिबार भन्दैनौँ। त्यो श्रमबार तपाईँहरू सधैँ सधैँ आउने गर्नुहोला। यहाँहरू सबै मिलेर चाहिँ हामी सबै मिलेर देशलाई बनाउँछौँ। र अन्त्यमा हामीले धारण गरेको टी सर्टमा है दुई चारवटा नाराहरू छन्, ती नाराहरू हामी सधैँ सधैँ स्मरण गरिरहन्छौँ र त्यसलाई उच्चारण पनि गर्छौँ हामी। म हुँ श्रमदाता भनौँ त, म हुँ श्रमदाता, यो चाहिँ हाम्रो ढाड पछाडि लेखेको छ। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म। नानीहरूलाई त हलो भनेको थाहा छैन होला, हलो भनेको होइन कृषि। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने? म हुँ श्रमदाता। साँच्चै नै तपाईँ भरे फर्केर जानुहोस् र ऐना हेर्नुहोस्। ऐना हेर्दा हर्क साम्पाङको अनुहार देखिन्छ त्यहाँ? देखिँदैन। यदि हर्क साम्पाङको अनुहार देखिँदैन भने हर्क साम्पाङले धरान बनाइदिन्छ भन्ने भ्रमदेखि तपाईँ मुक्त हुनुपर्छ है। कुनै नेताको अनुहार तपाईँ देख्नुहुन्न ऐनामा हेर्दा। ऐनामा हेर्दा जसको अनुहार देखिन्छ त्यही मान्छे हो है देश बनाउने है। त्यसले बनाउँछ भने बनाउँछ, नत्र अरूले बनाउँदैन। भन्नुको मतलब तपाईँ खुद हो यो देश बनाउने मान्छे। अरूको आशा हेरेर अरूको भर परेर बेकारमा होइन तपाईँले चाहिँ कहिले पनि त्यो नगर्नु। म त्यो भन्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई एकदम धेरै धन्यवाद दिँदै छातीभरि देश बोकी पाखुरामा विश्वासली भन्ने गीतहरू हामीसँग छ भने त्यो गीतमा नाच्छौँ पनि हामी होइन। देशलाई सम्झेर हामीले श्रम गरौँ। यहाँहरू सबैजनाको यो सहभागिता लाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, सलाम गर्न चाहन्छु। यति भन्न चाहे, फेरि बोलिरहँ भने दिन जान्छ है, मिठाई बोलिरहन्छु म त, फेरि दिनभरि नै बोल्छु, मिठाई बोल्छु क्या, के भएको हो खोइ। किनभने त्यो मेरो कुरा होइन, त्यो चाहिँ समाजको कुरा हो। त्यसले गर्दाखेरि त्यो नभनौँ धेरै, नेपाल बिग्रिन्छ धेरै बोल्यो भने। र अब श्रम गरौँ र अगुवाई गर्ने साथीहरूले झम्पलले ढुङ्गाहरू निकाल्ने, लाइन लगाउने, यहाँदेखि लाम लागेर माथितिर ढुङ्गा तान्छौँ हामी है त। ल धन्यवाद छ सबैलाई। अगुवाई गर्ने साथीहरू लागिहाल्नु होला। Thank you so much. गर्ने साथीहरू, लिडिङ गर्ने साथीहरू होइन, अशोक शर्मा लगायतका साथीहरू के अरे लागिहाल्नुहोस् है। यताबाट यसो लगाउनुपर्छ होला, माथि जति सकिन्छ त्यति गर्ने हो। ल ल श्रमदाता साथीहरू निस्किहाल्नुहोस् है।
किराँत बायुङ राई सोम्निमा खिम पनि यता आज
लिडिङ गर्ने साथीहरू नअल्मलिकन काम लगाइहाल्नु।
यो सोम्निमा पारुङ प्रतिमा निर्माण गर्नको निमित्त सहयोग रकम हामी तल देख्न सक्छौँ। 21 दाइँ 17,000 10,000 73,150 सहयोग लिएर आउनुभएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल अब भने चाहिँ हामी श्रम गर्छौँ है। ल दर्शकवृन्द, सुरुवात भइसकेको छ। विशेष गरेर अघि नै मेयर साहबले भनिसक्नु भएको छ, हामी पदमार्ग निर्माण गर्नको निमित्त यति बेला
ल के अरे उहाँहरूले
निर्माण गर्नको लागि विशेष गरेर चाहिँ
73,150 रुपियाँ सहयोग गरिराख्नु भएको छ हाम्रो होइन प्रतिमा निर्माणका लागि।
यो ढुङ्गा चाहिँ
उहाँहरूका लागि जोडदार ताली बजाइदिउँ हामीले। ल अरू सबै यता लागौँ न, ए ओम्जी